यो चाहिँ नेपाल मसला मिल, यहाँ तोरी मसला, सातु, बेसार, भक्काको साथै अरू पनि धेरै मरमसला पिन्ने मिल रहेछ। जति ओजन जति भए पनि पिन्नु हुँदो रहेछ। म अलिकति यहाँको अनरलाई सल्लाह गर्छु, उहाँले के भन्नुहुन्छ। यहाँको अनर चाहिँ उहाँ नै हो। नमस्ते।
नमस्ते हजुर।
नाम के पर्यो?
मेरो पिताम्बर नेपाल।
पिताम्बर नेपाल। मिल खोलेको चाहिँ कति भयो?
यो मिल खोलेको 7 वर्ष भयो।
7 वर्ष ठ्याक्कै।
हजुर।
यहाँ के के पिनिन्छ?
यहाँ मसला, तोरी, बेसार, पिठो, सातु, दाल है, खोर्सानी, कोदो, गहुँ, फापर लगायतको चिजहरू धानदेखि बाहेकको।
हजुर। हजुर। धानदेखि बाहेकको भन्नाले यति नै पिन्छु भन्ने छ कि जति पनि पिनिन्छ?
हजुर, जति पनि पिसिन्छ तुरुन्तै हुन्छ, कसैलाई रोकिँदैन।
जति ल्याउँछ तुरुन्तै हुन्छ। अहिले हामीसित बेग्ला बेग्लै मेसिन छ कि कतिवटा मेसिन छ अहिले?
अथवा जम्मा 11वटा मेसिन छ।
11वटा मेसिनले के के काम गर्छ?
बेग्ला बेग्लै चिज हो, हरेक चिज बेग्ला बेग्लै, जसले गर्दा क्वालिटी बच्चाको लिटो, बुढापाका रोगी बिरामीहरूको लागि है।
हजुर। हजुर। यसो गरौँ न, मलाई यहाँदेखि बताउँदै जानु न ल, अलिक ओह्राउनु न।
अनि यो तोरीको,
यो तोरीको।
यो यसलाई 32 पत्तीको तोरीको एक्सपेलर भन्छ, यसले तोरी मात्रै पेल्छ।
हजुर। हजुर।
अब यतापट्टि आयो यो चाहिँ तपाईँको भक्का, सेलरोटी, कसार, अनि अहिले एकजना साथीले लगेको बगियाको पिठो हो, त्यस्तो चिजहरूको पिठो बनाउने मात्रै हो यो।
हजुर। हजुर। हजुर।
तिथि श्राद्धको लागि सेलरोटी पकाउने, पुराणहरूको लागि सेलरोटी पकाउने चिज यसमा शुद्ध स्वतन्त्र रह्यो, यो चाहिँ अरू कुरा कुनै मिसिएन।
हजुर। हजुर। यो कोठामा।
हजुर, बाँकी अर्को कोठामा
अब बाँकी चाहिँ एकैछिन है। नमस्ते। यहाँ चाहिँ अलिकति डिस्टर्बै आउँदो रहेछ, त्यही पनि हामी कोसिस गर्छौँ। हल्का लाइट बाल्दै हुनुहुन्छ। मलाई यो मेसिनदेखि बताइदिनु।
यो मेसिन दाल, यसमा दाल मात्रै, दाल मात्रै यसमा पिसिन्छ, मसला मात्रै यसमा पिसिन्छ।
दाल। हजुर। हजुर।
त्यसो हुँदा यसमा खोर्सानी, बेसार लगायतको चिजहरू कुनै मिसिएन है।
मिसिएन।
अब यतापट्टि आउँदा यो बेसारको कटिङ, खस्रो बेसार हुन्छ, त्यसलाई कटिङ गरेर एकपटक फुटाइन्छ यसलाई।
हजुर। हजुर।
यसमा अर्को मेसिनमा खोर्सानी पिसिन्छ।
हजुर।
अब यो मेसिनमा हामी प्राय गरेर ब्राह्मण जाति, आर्य समुदायले तिथि श्राद्ध है, एक साकी त्यो हुन्छ नि, त्यसको लागि गहुँ, फापर शुद्ध गहुँ र फापर मात्रै यसमा।
हजुर। शुद्ध। शुद्ध। यो शुद्ध रहेछ।
हजुर, यो एकदम शुद्धताको लागि।
अब यहाँ चाहिँ पिनेको चाहिँ पछि देखाउँला अर्को ब्लगमा।
हजुर, अब यस पछाडि यसमा बेसार मात्रै, अरू कुरा यसमा जाँदैन।
यो बेसार। हजुर, प्योर बेसार।
हजुर,
तपाईँहरूले पनि आफै बनाएर पनि प्योर बेसार बेच्नुहुन्छ।
आफै बनाएर हामी बेच्छौँ, शुद्ध बेसार पाइन्छ हाम्रोमा जहिले जुन समय आए पनि।
हजुर। रह्यो यतापट्टि।
र यतापट्टि यो मकै, मकै यसमा गाईको खोलोदेखि लिएर तपाईँको यसमा चाहिँ मान्छेले खाने चामलहरू पनि राम्रो गुणस्तरीय निकालिन्छ।
हजुर। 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 हजुर।
अब रह्यो बाँकी यो एउटा, यो हामी 10औँ नम्बरको मिल, यसमा सातु मात्रै, बुढापाका रोगी बिरामीहरूको लागि सातु, बच्चाको लिटो यसमा मात्रै, यसमा अरू कुरा केही जाँदैन।
हजुर। अलिक साह्रो बोलिदिने। हजुर।
अहिले सातु पिसिँदैछ।
नमस्ते दर्शकवृन्द, हामी यसै गरी यो उहाँले यो तेल, शुद्ध तोरीको तेल, यसको बारेमा मभन्दा उहाँले नै बताउनुहुन्छ। उहाँले त यसको दबाईसम्मको अस्ति डाक्टर रामप्रसाद उप्रेतीले पनि लिएर जानुभएको थियो, मेरो दाजु हो उहाँ, उहाँले लिएर जानुभएको छ।
हजुर हजुर,
यसको बारेमा मलाई केही बताइदिनुहोस्।
यो यसमा तोरी मात्रै पेलिन्छ,
हजुर, अलिक साह्रो बताइदिनुहोस् ल।
तिल, फापर, आलस लगायतको चिजहरू यसमा पेलिँदैन।
हजुर।
यसमा नितान्त तोरी मात्रै, जसले गर्दा सुत्केरीहरूको लागि प्रयोग गर्न समेत सकिने गरेको तेल उत्पादन यसमा हुन्छ।
हजुर।
हामी ग्राहकको लागि पनि यसमा पेल्छौँ र आफू लगातार व्यवसाय पनि हाम्रो तेल बिक्री हो।
हजुर।
शुद्ध तेल हामी कहाँ पाइन्छ जुनसुकै समय पनि।
हाम्रो यो यसको मूल्यहरू भन्न मिल्छ?
मूल्य मिल्छ। तोरीको तेल अहिले शुद्ध तोरीको तेल 450 पर लिटर बेचिरहेछौँ, पिसानी 500 रुपियाँ प्रति मन।
हजुर। पिसानी यहाँ हेर्नुहुनेले मेरो युट्युब हेरेर आउने हुनेलाई के डिस्काउन्टको प्रबन्ध छ कि छैन?
ठिक छ, त्यसरी आउँदा हामीले सहुलियत गर्ने ठाउँमा सबैलाई गरेका छौँ, मिलाएर सबैलाई सहुलियत गरेका छौँ।
छ, मिलाएर गरिदिनुहुन्छ। ल, धन्यवाद।
तर हामी धेरै बेर मान्छे रोक्दैनौँ, आउने मान्छेलाई तुरुन्तै काम गरेर पठाउँछौँ।
हजुर।
त्यसले गर्दा पनि सेवा हाम्रो धेरै राम्रो छ।
हजुर। हुन्छ, एकचोटि तपाईँको यहाँको कन्ट्याक्ट आफ्नो मौखिक तरिकाले पनि म पनि यहाँ डिस्क्रिप्सनमा हालिदिन्छु।
तपाईँले आफूले मौखिक पनि एकचोटि भनिदिनु न, कति हो तपाईँको नम्बर, कन्ट्याक्ट नम्बर?
मेरो 9842751776।
हजुर, अनि नाम पनि भनिदिनुहोस्।
नाम मेरो पिताम्बर नेपाल। सिधा सम्पर्क गरेर पनि आउन सक्ने हुनुभयो।
पिताम्बर नेपाल। हजुर
शुद्ध तोरीको तेलको लागि हामी त्यो तेल चाहिँ जस्तो सुत्केरीले प्रयोग गर्ने भन्छन् नि, त्यो हामी हाम्रो आँखामा समेत लगाएर तेल दिन्छौँ।
हजुर हजुर।
त्यसरी परीक्षण गरेर हामी दिन सक्छौँ।
एकचोटि देखाउनु भएको थियो।
परीक्षण गर्ने सबैभन्दा ठुलो ल्याब तोरीको तेल शुद्ध हो कि होइन भन्ने कुरामा चाहिँ त्यही भर पर्छ।
हजुर।
आँखामा र कानमा लाउन सकियो भने त्यो तेल शुद्ध तोरीको तेल भयो। अरू तेल चाहिँ केमिकल लगायतको तेल चाहिँ लाउन सकिँदैन।
यो चाहिँ
त्यो चाहिँ हामी डाक्टरहरूलाई पनि भनेका छौँ।
यो अस्ति पनि भन्नुभएको ट्र्याक्टरलाई भनेर उहाँले लानु पनि भएको थियो। यही होइन त शुद्ध तोरीको तेल?
हजुर हजुर, शुद्ध तोरीको तेल यहाँ हामी यसरी सफा गरेर बट्टामा फिल्टर गरेर राखेका हुन्छौँ।
एकचोटि खोलेर देखाउन मिल्छ? एकदम प्योरै प्योर, एकदम। यहाँभित्र पस्न साथ अर्कै बास्ना आउने
हजुर, यिनीहरू पेल्ने बट्टाहरू हुन् यिनीहरू भनेको हामी पेलेर खाने बट्टाहरू हुन्।
यिनै।
अब यिनीहरू काँटीहरू हुन् होइन।
हजुर,
अब यी थिग्रेका यी काँटीहरू यो हामी चाहिँ अब यो चाहिँ गाईले खान्छ,
एउटा कुरो सोध्न मन लाग्यो मलाई,
हजुर हजुर,
यो चाहिँ गाईले खान्छ।
कति तेल हाल्दाखेरि कति लिटर तेल निस्किन्छ, कति तोरी हाल्दाखेरि?
सरदरमा तराई एरियाको तोरीमा 40% तेल आउँछ। त्यो चाहिँ सरदरमै आउँछ होइन। त्यो अब माटो अनुसार, ठाउँ अनुसार, सिँचाइ अनुसार तोरीमा चाहिँ तेल कति छ भन्ने कुरा चाहिँ त्यहाँ भर पर्दो रहेछ क्या।
सरदरमै आउँछ। हजुर हजुर
जस्तो सिँचाइ राम्रो भएको ठाउँ, चिम्ट्याइलो माटो ठाउँको तोरी छ भने त्योभन्दा बढी पर्सेन्ट आउँछ, 45%सम्म तेल आउँछ है।
हजुर हजुर हजुर।
अब पहाडी एरियाको तोरीमा चाहिँ 48% तेल आउँछ। अनि त्यो पहाडको माटो नै फरक, हावापानी
किन त्यस्तो फरक?
हावापानी वातावरण
नै फरक, वातावरण फरक।
ए, उहाँको परिचय चाहिँ?
जस्तो कि कोसीपारी, जस्तो कोसीपारी हुँदाखेरि पनि कोसीपारीको पनि राम्रो छ, 40-50% आउँछ।
हजुर, तपाईँको परिचय?
मेरो चाहिँ गङ्गाराम दवाडी, यहाँ म सहयोगी कार्यकर्ता।
यहाँ चाहिँ? सही, ठिकै छ पितामहजी। ल, खुसी लाग्यो तपाईँले यति राम्रो काम गर्नुभएको छ। प्रत्येक मेसिन, प्रत्येकको लागि प्रत्येक मेसिन राख्नुभएको रहेछ।
हजुर, त्यसले गर्दा चाहिँ गुणस्तरमा कहिल्यै पनि दोष हुँदैन।
भेटघाट भयो।
जस्तो मानव एउटा कुरा म एउटा कुरा हजुरलाई मैले के भने जस्तो बेसार हाम्रोबाट लगेर खानेले, हजुर हाम्रोबाट लगेर बेसार खाने मान्छेले त्यो मेसिनमा, जुन मेसिनमा बेसार पिस्छौँ नि, त्यसमा बेसार मात्रै हो, अरू कुरा केही पनि मिसिँदैन।
गुणस्तर त तपाईँले एकदम 100% ग्यारेन्टी गर्नुभएको छ। मलाई भन्दा पनि यहाँ दर्शकलाई भनिदिनु पर्यो।
जस्तो कसैले खोर्सानी, बेसार, मसला, पिठो, दाल, सातु लगायतको चिज एउटै मेसिनमा पिस्छन् है।
हजुर
त्यसले गर्दा त्यो खाद्य गुणस्तरमा भर पर्दैन, खाद्य लायकको नै हुँदैन।
हजुर हजुर।
अब हामी चाहिँ बेग्ला बेग्लै मेसिनमा गरेकोले गर्दाखेरि हरेक चिज त्यसको क्वालिटीसँग म्याच खान्छ क्या। हरेक म्याच खाने भनेको त्यही, जस्तो बेसारमा खोर्सानी मिसिएन, बेसारमा मसला मिसिएन, सानो नानीले खाने लिटोमा बेसार, खोर्सानी, मसला, गहुँ, फापर चिज लगायत गनाएन।
ए, मिसेन मिसेन। हजुर
उसले शुद्ध सातु चाहिँ सातु पिस्ने मेसिनकै सातु मात्रै, लिटो मात्रै खान पायो।
हजुर।
त्यो छ क्या हाम्रो सकारात्मक पक्ष चाहिँ।
ए, हुन्छ ल पितामहजी, एकदम खुसी लाग्यो। उहाँले चाहिँ अब यो आफ्नै आफ्नै होइन त, आफ्नै हो यो।
हस्, धन्यवाद। हजुर, आफ्नै हो।
अब यहाँ मेरो चाहिँ भ्युवरहरूलाई के अनुरोध छ भने तपाईँहरूलाई पितामहजीले मेरो युट्युब हेरेर आउनुभयो भने उहाँले सहुलियत पनि गरिदिनुहुन्छ र उहाँले 100% ग्यारेन्टी पनि गर्नुभएको छ कि यहाँ प्योर दिनुहुन्छ। साथै उहाँले कुचोको पनि अलिकति यहाँ देखेँ मैले, यो कुचो पनि तपाईँ बिक्री वितरण गर्नुहुन्छ कि के छ?
हजुर, फुर्सदको समयमा हामी कुचो बनाउँछौँ, आफै बनाउँछौँ र एकदम गुणस्तरीय कुचो नै बनाउँछौँ हामी।
यो कुचो आफै बनाउनुहुन्छ? गुणा यहाँ कुचो गर्नुभएको छ।
यहाँबाट चाहिँ कलेजले, स्कुलहरूले, बोर्डिङहरूले होइन कुचो चाहिँ अब होलसेल रूपमा उहाँहरूले लानुहुन्छ।
हजुर, ए, होलसेलकै रूपमा लानुहुन्छ है।
हजुर हजुर,
अब यतापट्टि उहाँले यता गाई बस्तुहरू पालन, कतिवटा गाई छन् हौ?
अहिले 3टा छन्।
गाई पनि गर्नुभएको छ। साथै आफ्नै घर हो नि यो, आफ्नै घरमा व्यवसाय गर्नुभएको छ पिनाबरजीले।
हजुर हजुर
धेरै खुसी लाग्यो। सानो एउटा ब्लग मात्रै हाल्न खोजेको मैले।
हजुर, होइन, धन्यवाद यसको लागि।
यहाँ मैले तपाईँको मेसिन धेरै देखेर अनि सोध्न मन लाग्यो क्या, बेग्लै बेग्लै।
हजुर, ठिक छ ठिक छ।
अनि पहिला पनि त आएको थिएँ म, अनि डाक्टर दाजुभाइ हामी आएका थियौँ, तेल लानुभयो।
पहिला आउनुभएको थियो। हजुर हजुर, तेल लानुभयो, एउटा औषधि पनि लानुभएको थियो उहाँले।
त्यही डाक्टर औषधि
कस्तो भयो त्यो चाहिँ सम्पर्क भएको छैन होइन। त्यो मसाज गर्ने छ, त्यो मसाज गर्ने तेल हो कि एउटा, त्यसले चाहिँ जस्तो नसा च्यापिएको, हड्डी खिएको त्यो समेत जाति पार्यौँ।
फोन नम्बर छैन तपाईँसित? गर्नु नि अनि डाइरेक्ट फोन गरेर सोध्नु न, राम्रो भयो भनिदिनु थियो अहिले।
अनि अर्को खुसीको कुरा हजुरको चाहिँ युट्युबमा लाउनलाई मैले भर्खरै क्यान्सरको औषधि परीक्षण गरिसकेँ।
कुन चाहिँ?
3जना मान्छेलाई जाति पारिसकेँ मैले है। क्यान्सर 3जना मान्छेलाई जाति भएर बिएनसी चाहिँ हस्पिटलले तपाईँले क्यान्सर जितिसक्नुभयो भनेर सर्टिफिकेट दिइसकेको अवस्था छ।
है,
मैले क्यान्सरको औषधि पनि बनाउन सुरु गरेको छु।
अहिले है निर्मूलै अनि ग्यारेन्टी नै त होइन होला, दाबी नै गर्नु
हजुर, ग्यारेन्टीको साथ नै गर्न सकिने रहेछ। त्यो मैले दाबी गरेर गर्न सकिने अवस्था बुझेँ।
हो कि परीक्षणमै हुनुहुन्छ?
हजुर, त्यो चाहिँ मैले बुझिसकेँ। अहिले परीक्षणमै छु, तर परीक्षणबाट सकारात्मक रिजल्ट आयो।
ठिकै छ, यो बारेमा एकचोटि तपाईँसित फेरि बसेर ती दुईजना निको भएर आकाशसित मलाई भेटाउन सक्नुहुन्छ?
ठिक छ, बसेर कुराकानी गरौँला। दुईजनासँग तिनजनासँग भेटाउन सक्छु म, तुरुन्तै बोलाएर कुराकानी गराउन उहाँहरूलाई सक्छु।
सक्नुहुन्छ? हुन्छ, म अर्कोचोटि एकचोटि आउँछु अनि तपाईँ हामी बसेर गरौँला।
हस् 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 हस्।
हुन्छ? तर ग्यारेन्टी चाहिँ दिनुपर्छ नि फेरि।
त्यो सकिने रहेछ, सकिने अवस्थासम्म हामी 5जनालाई गरेँ है, 3जना निको भइसके।
धेरैले मैले नि सकिने र छैन, सक्छु कि त प्रयास छ भन्नु पर्यो।
सुन्नुहोस् न, 3जना निको भइसके, 2जना निको हुने क्रममा छन्। तेस्रो पटक किमो चढाएको मेरो आफ्नै भान्जी हुन्, उनलाई जाति भएर सिफारिस दिइसक्यो हस्पिटलले, छैन भनिसक्यो बिएनसी हस्पिटलले।
भनेपछि म दुर्गाजीसित पनि कुरा गर्छु यो बारेमा, होइन?
ठिक छ, गर्नुहोस् गर्नुहोस्। हामी त्यो काम पनि गर्न सक्ने एउटा आत्मबल बढेर आयो क्या, गर्न सकिने रहेछ भनेर
अर्कोचोटि बसेर उता गरौँ। हुन्छ, नगर्ने होइन छ, तर तपाईँले नै खोज्नु भनेको त एउटा क्यान्सरको बिरामीको त औषधि नै खोज्नु भनेको त चान्चुन कुरा होइन नि त।
आयुर्वेदिक औषधिले।
यो बारेमा हामी दोस्रो बसौँ, सल्लाह गरेर एकचोटि फेरि ल्याउन त यसमा युट्युबमा तानौँ, हुँदैन?
ठिक छ, हो त्यति बेला तानौँ, ती मान्छेहरू पनि म ल्याउँछु।
आज सानो ब्लगमा त यो इन्ट्रोडक्सन ब्लग भनौँ न यसलाई।
हजुर, हस् हस् हस्, नमस्कार।
ल त नमस्ते है, ल धन्यवाद त।